विभिन्न समयमा पक्राउ परेका नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कोशी ब्युरो संयोजक घनश्याम श्रेष्ठसहित 5 जनालाई कारागार चलान गरिएको छ। जिल्ला अदालत सुनसरीका न्यायाधीश ध्रुव कुमार सुवेदीको मंगलबारको आदेशमा उनीहरूलाई सुनसरीको झुम्का स्थित कारागार चलान गरिएको हो। चैत्र 10 गते मोरङको कानेपोखरीबाट पक्राउ परेका पार्टीका ब्युरो संयोजक ओखलढुङ्गाका श्रेष्ठ र सदस्य काभ्रेघर भएका माधव गौतम, चैत्र 12 गते सुन्दर हरैचाबाट पक्राउ परेका पार्टीका मोरङ इन्चार्ज भोजपुर घर भएका कृष्ण कुमार श्रेष्ठ, चैत्र 13 गते इटहरीबाट पक्राउ परेका सुनसरीका रेशम खड्का र सुनसरीको पानमाराबाट फागुन 15 गते हतियारसहित पक्राउ परेका पाँचथरका देवकुमार सावा लिम्बू कारागार चलान भएका हुन्। उनीहरूमध्ये लिम्बूलाई पूर्वपक्षको लागि कारागार चलान गर्न र बाँकीलाई जनही 50,000 धरौटीमा छाड्न अदालतले आदेश दिएको थियो। विप्लवका कार्यकर्तालाई अदालतबाट छुटे लगत्तै पक्राउ गर्ने क्रम बढेकाले धरौटीमा छोड्न आदेश गरिएकाहरू पनि धरौटी जम्मा नगर्न भन्दै कारागार गएका हुन्। अदालत परिसरमा पुनः पक्राउ गर्न ठूला सङ्ख्यामा प्रहरी परिचालन गरिएकाले पनि उनीहरूले आफूहरू कारागार नै जाने बताएका थिए। पक्राउ परेका लिम्बूलाई हात हतियार तथा खर खजना, सङ्गठनिक अपराध र राजद्रोहको मुद्दा लगाइएको थियो। हतियारसहित पक्राउ परेका लिम्बूसँग नियमित सम्पर्कमा रहेका आधारमा अन्य 4 जनालाई पनि सोही मुद्दा मतियारको रूपमा चलाइएको थियो।